नमस्कार, ज्याेतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हामी जन्मकुण्डली हेरिरहेका हुन्छौँ र ज्योतिषी गुरुहरूलाई देखाइ पनि रहेका हुन्छौँ। तर यो जन्मकुण्डली भनेको के हो र यो कुण्डली कसरी निर्माण गरिन्छ? यसैगरी कुण्डलीमा यहाँ भएका 12वटा कोठाहरू छन्, यी कोठाको वास्तविक रहस्य के हो? यी प्रत्येक कोठाहरूमा ग्रहहरू कसरी निर्धारण गरिन्छ? यिनीहरूको आकाशसँग यी यसरी निर्धारण गरिने कुण्डलीको आकाशसँग के सम्बन्ध रहन्छ र यसले हाम्रो जीवनमा कसरी प्रभाव पार्दछ? कुण्डली बन्ने ज्योतिषीय रहस्यका बारेमा आज हामी विशेष प्रस्तुति लिएर उपस्थित भएका छौँ। आरम्भ गरौँ कुण्डलीको परिचयबाट।
लगतीति लग्नम अर्थात् क्रान्तिवृत्तको जुन प्रदेश हाम्रो उदय क्षितिजमा लाग्छ त्यही नै प्रथम लग्न हो। लग्न एक मापक आधार पनि हो, जसका माध्यमबाट हामी जन्मेको स्थान र सो स्थानबाट आकाशमा रहेका ग्रहहरूको कोणीय मान तय गर्छौँ र शुभाशुभ फलादेश पनि गर्ने गर्दछौँ। यत्र लग्नमपमण्डलं कुजे तद्गृहाद्यमिह लग्नमुच्यते प्राची पश्चिम कुजेस्तलग्नकं मध्यलग्नमिति दक्षिणोत्तरे भनेर भास्कराचार्यले सिद्धान्त शिरोमणिको गोलाध्यायमा लग्नको परिभाषा गरेका छन्। जहाँ क्षितिज र क्रान्तिवृत्त मिल्छन् त्यो बिन्दु उक्त स्थानको लग्न हुन्छ। हाम्रो पूर्वी क्षितिजमा क्रान्तिवृत्तको अर्थात् सूर्य हिँड्ने बाटोको जुन भाग लाग्छ त्यो उदय वा प्रथम लग्न हुन्छ। उक्त अवस्थामा अस्त क्षितिजमा लागेको क्रान्तिवृत्तको राशि अस्त वा सप्तम लग्न हुन्छ। सोही अवस्थामा याम्योत्तर अर्थात् दक्षिण र उत्तर वृत्तमा क्रान्तिवृत्तको जुन प्रदेश रहन्छ त्यो मध्यम लग्न अर्थात् चतुर्थ र दशम लग्न हुने गर्दछ। पौरस्त्य मान्यता अनुसार पृथ्वी स्थिर छ र आकाशमा रहेका ग्रह र ग्रहमण्डल चलायमान रहेका छन्। यसरी चल्ने क्रममा सम्पूर्ण ग्रह नक्षत्र चक्रलाई प्रवह नामको वायुले नित्य पश्चिमाभिमुखी बनाएर दिनमा एक फन्को घुमाइरहेको हुन्छ भने ग्रह स्वयंको गति रहेकाले आफ्नो गति अनुसार पूर्वाभिमुख भएर नित्य हिँडिरहेका हुन्छन्। आकाशमा रहने राशि एवं नक्षत्र सहितको परिकल्पित चक्र छ जसलाई क्रान्तिवृत्त भनिन्छ, जहाँ सूर्य नित्य परिभ्रमण गरिरहेको हामी आकाशमा देख्न सक्दछौँ। लग्नको निर्धारणमा सूर्यको प्रमुख स्थान रहन्छ। स्पष्ट सूर्यकै आधारमा लग्न निर्धारण गरिन्छ। जुन राशिमा सूर्य छन् त्यो महिनाभरि बिहानको सूर्योदय कालमा त्यही राशिको लग्न हुन्छ। जस्तो कि वैशाख महिनामा सूर्योदय कालमा सधैँ मेष लग्न नै हुने गर्दछ। यसैगरी जेठ महिनाको सूर्योदय कालमा वृष लग्न, असार महिनाको सूर्योदय कालमा मिथुन लग्न एवं क्रमले चैत्र महिनाको सूर्योदय कालमा मीन लग्न हुने गर्दछ। यस्तो हुनुका पछाडि सूर्यको चालका साथसाथै भचक्र अर्थात् राशि एवं नक्षत्र चक्रको नित्य प्रवाह वायु वेगले पश्चिमाभिमुखी भई घुमाइरहने कारण रहेको छ। अर्थात् भनौँ, ग्रह एवं नक्षत्र सहितको राशि चक्र नित्य प्रवाह नामको वायुले पश्चिमाभिमुखी भएर घुमिरहन्छ भने ग्रहहरू कमिलो जस्तै क्रमशः बिस्तारो बिस्तारो पूर्वतिर हिँडिरहेका हुन्छन्। राशि र नक्षत्र सहितको आकाशीय वृत्तलाई क्रान्तिवृत्त भनिएको छ, जसलाई सूर्य हिँड्ने बाटोको रूपमा पनि बुझ्न सकिन्छ। सोही वृत्तको जुन प्रदेश हाम्रो पूर्वी क्षितिजमा लाग्छ त्यही लागेको राशिको बिन्दु नै लग्नको आरम्भ केन्द्र हो। त्यही बिन्दु स्थान भएको राशिको नै लग्न हुने गर्दछ। जस्तो कि उदाहरणको रूपमा हेरौँ, यो हाम्रो नेपाललाई मैले केन्द्रबिन्दु मानेर यो हाम्रो क्षितिज अब यहाँ क्रमशः देखिँदै आएको छ। यहाँ हामीले हेर्न सक्छौँ यो पृथ्वी, यो पृथ्वीबाट यहाँ एउटा रेखा तानिएको छ।
यो चाहिँ हाम्रो क्षितिज हो, हाम्रो उदय क्षितिज भनौँ, हाम्रो पूर्वी क्षितिजलाई उदय क्षितिज मानिन्छ। यो चाहिँ पूर्वी क्षितिज हो, यो पूर्व दिशा। र यो पृथ्वी हामी नेपालबाट भनौँ, अहिले नेपालको स्थितिमा छ र यहाँबाट यो पूर्व दिशातर्फ हामीले यसरी एउटा रेखा गऱ्यौँ। यो हाम्रो यो रेखा चाहिँ हाम्रो क्षितिज रेखा हो, जो चाहिँ हाम्रो योभन्दा तल हामीले देख्दैनौँ भनौँ, यो आकाश र पृथ्वी यहाँ जोडिएको जस्तो देखिन्छ यो स्थानमा। यो हाम्रो क्षितिज बिन्दु हो। यो क्षितिज बिन्दु, यो बिन्दु भनौँ अब यो चाहिँ आकाशमा अर्थात् यो क्रान्तिवृत्त। अब क्रान्तिवृत्त भनेको चाहिँ यो वृत्त हो। यहाँ जति पनि यहाँ कर्कट, मिथुन, मेष आदि यहाँ 12वटै राशिहरू छन् र यो राशिभित्र यहाँ नक्षत्रहरू छन्। यी नक्षत्रभित्र पनि नक्षत्रका चरणहरू रहेका छन् र यहाँ प्रत्येकमा प्रत्येक एक एक डिग्रीको यहाँ अङ्कन गरिएको छ। यहाँ एउटामा 30 डिग्री हुन्छ, यो 30 डिग्री, यो प्रत्येकमा एक राशिमा 30 डिग्री हुन्छ। एवं क्रमले यसमा चाहिँ सूर्य हिँडिरहन्छन्। यो सूर्य कसरी हिँडिरहन्छन्, हिँड्छन् भन्ने कुराको बारेमा म अर्को प्रस्तुतिमा यहाँ प्रस्तुत गर्नेछु। यसमा चाहिँ लग्नको बारेमै यहाँ म बताउँदैछु र यहाँ यी चाहिँ प्रत्येक राशिमा सूर्य हिँडिरहेका हुन्छन् र यही आधारमा भनौँ अथवा यो हिँडाइ नै हाम्रो के हुन्छ, लग्नको आधार हुन्छ। र यो अब कसरी हिँड्छ र कसरी लग्नहरू परिवर्तन हुन्छन् भन्ने बारेमा पनि म यहाँ देखाउँछु। यो हाम्रो क्षितिजको उदय प्रदेशमा क्रान्तिवृत्तको जुन भाग अथवा जुन राशि, यो क्रान्तिवृत्तको चाहिँ जुन यो राशिको चाहिँ जुन यो जस्तो मेष छ भने मेषको यो एक अंश, यो 2 3 गरेर यो 30 अंशसम्म आउँछ। कति अंशभित्र पर्छ, जुन जति अंश मेषको जति अंशभित्र पर्छ त्यही हाम्रो लग्न हुन्छ। मेषको बेलामा भयो भने अन्य बेलामा पनि यहाँ मेषबाट सुरु गरिएको छ, किनभने वैशाखबाट चाहिँ मेष, वैशाखको सूर्योदय कालमा मेष लग्न आरम्भ हुन्छ। यसरी अब यो चक्रलाई हामीले घुमाउँ। अब यो चक्र निरन्तर रूपमा यो क्रान्तिवृत्त चाहिँ यसरी निरन्तर रूपमा यो घुमिरहन्छ। यहाँ हेर्न सक्छौँ हामीले, यहाँ हेरौँ यो मेष लग्न भयो, यो जबसम्म यो मेषको अवस्थासम्म थियो। अब मेषको अवस्था सकेर यहाँ वृषको पनि केही अंश यसले लिइरहेको छ। यो चाहिँ के भयो भन्दा यहाँबाट हामीले हाम्रो अवस्थितिबाट यो आकाशको क्षितिजमा, पूर्वी क्षितिजमा यो क्रान्तिवृत्त भयो, यो टोटल यो सबै चाहिँ यो क्रान्तिवृत्त भयो। यो यसको चाहिँ यो कुन भाग लागिरहेछ, यो वृषको यो भाग लाग्यो भने वृष लग्न हुन्छ, अब मिथुनको यो भाग लाग्यो भने मिथुन लग्न हुन्छ। अब जुन लाग्छ अहिले कि यो अवस्थामा अहिले वृष लग्न हुँदैछ। अब यो क्रमलाई हामीले यसरी हेरौँ, यहाँ क्रमशः लग्नहरू परिवर्तन भइरहन्छन्। वृष लग्नबाट यो क्रमशः सकिन लाग्यो, अब मिथुन लग्न सुरु भयो। मिथुन लग्नका पनि अंशहरू सकिँदै सकिँदै यो कर्कट लग्नमा आयो। यसरी कर्कट लग्नबाट क्रमशः सिंह आयो। यो क्रम निरन्तर चलिरहन्छ। यो एक दिनको क्रमलाई मैले यहाँ प्रस्तुत गरेको छु। त्यसपछि तुला लग्न आयो। तुला पछिबाट यहाँ हामीले वृश्चिक लग्न देख्न सक्छौँ। वृश्चिक लग्नबाट पनि क्रमशः सकिँदै सकिँदै यो धनु लग्न, धनुबाट क्रमशः मकर लग्न, मकर लग्न पनि यो चाहिँ प्रत्येक अंशहरू सकिँदै सकिँदै कुम्भ लग्न आउँछ र कुम्भका पनि 30वटै अंश सकिएपछि मीन लग्न आउँछ। यसरी लग्न बिन्दु कुन राशिको कति अंशमा परेको छ सोही स्थान लग्नको आरम्भ बिन्दुबाट 12वटा राशिको निर्धारण गरी एक चक्रका रूपमा लग्न कुण्डलीको निर्माण गरिन्छ, जुन कुण्डलीले आकाशको सम्पूर्ण कोणीय अवस्थितिलाई दर्शाइरहेको हुन्छ।
हाम्रो आकाशमा ग्रहहरूको अवस्थिति एवं चल्ने क्रम यो अवस्थामा निरन्तर रहेको छ। जस्तो कि यहाँ क्रमशः यो प्रभ नामको वायुले यो पुरै चक्रलाई यो क्रममा यसरी यो बायाँ क्रममा यसरी घुमाइरहेको छ पश्चाभिमुखी भएर भने यहाँ ग्रहहरू चाहिँ पूर्वाभिमुखी भएर नित्य घुमिरहेका छन्। जस्तो कि यहाँ हामी हेर्न सक्छौँ, यो चाहिँ यो चक्र यसरी घुमिरहेको छ, तर यहाँ ग्रह हेर्नु त अरू त यहाँ देखिँदैनन्। यो सूर्य, बुध, शुक्र यी क्रमशः थोरै थोरै हिँडिरहेका छन्। यहाँ चाहिँ यो छोटो समयको देखाइएको कारणले गर्दा, एक महिनाको यो देखाइएको कारणले गर्दाखेरि यहाँ चन्द्रमा चाहिँ
चाँडो हिँडिरहेका छन्। यहाँ हामीले हेर्न सक्छौँ चन्द्रमाले निकै गति पार गरिसकिरहेछन्। यो चाहिँ आफ्नो यता यो क्रममा यसरी हिँडिरहेका छन्। यो भचक्रले यसरी घुमाइरहेको छ भने यहाँ चन्द्रमा भनौँ ग्रहहरू चाहिँ क्रमशः यसरी यो हिँडिरहेका छन्। यहाँ मेषको बिन्दु थियो, क्रमशः मेषको बिन्दुबाट यहाँ हिँड्ने क्रम निरन्तर चलिरहेको छ र यो क्रम यहाँ मैले एक महिनाको प्रदर्शन गरेको छु र एक महिनाको प्रदर्शन गर्दाखेरि यहाँ चन्द्रमाले एक महिनामा एक चक्र भनेको एक फन्को मारिसकेका हुन्छन् भने अन्य ग्रहहरूले बुध, शुक्र र सूर्यले एक राशि पार गर्छन्। शनिले त थोरै, शनि बृहस्पतिले एकदम थोरै भने मङ्गलको अलिकति केही बेसी पार हुन्छ। यसरी यहाँ ग्रहहरू यो हिँडिरहेका हुन्छन्। यो ग्रहको हिँड्ने क्रम यस्तो छ। हाम्रो प्राच्य मत अनुसार चाहिँ ब्रह्माजीले सर्वप्रथम यो चाहिँ सम्पूर्ण ग्रहहरूलाई सृष्टि गर्नुभयो र यो क्रममा सबैलाई सँगै राख्नुभयो, सबै ग्रहहरू सँगै थिए र त्यसपछिबाट यसलाई प्रभ नामको वायुले यसरी यो सम्पूर्ण चक्रलाई नै यसरी निरन्तर घुमाइदिनु भयो र यसरी यो प्रभ नामको वायु हाम्रो यो माथि यो आकाश मण्डलमा रहेको छ र ग्रहहरूलाई निरन्तर रूपमा यो चक्र नै यो घुमिरहेको छ र ग्रहहरू चाहिँ यो कमिला जस्तै क्रमशः यसरी यो आफ्नो पूर्वाभिमुखी क्रमले आइरहेका छन्। तर यो चक्रको घुमाइभन्दा ग्रहहरूको घुमाइ एकदम न्यून भएको कारणले गर्दाखेरि यो चक्रसँगै घुमिरहेको जस्तो देखिन्छ। तर यहाँ क्रमशः यी ग्रहहरूले आफ्नो गतिलाई लिइरहेका छन्। अघि यो शून्य यो स्थानमा मेषको शून्य स्थानमा थियो भने अहिले सूर्यहरू क्रमशः यसरी अगाडि बढिरहेका छन्। चन्द्रमाले एक फन्को पार गर्न लागिरहेका छन्। यसरी हामीले क्रमशः ग्रहहरू यसरी हिँडिरहेको देख्न सक्दछौँ। यो ग्रहको हिँडिरहेको जुन यो प्रक्रम छ, यो प्रक्रमबाट हामीले के जान्न सक्दछौँ भने आकाशको परिवृत्त यसरी परिभ्रमित भइरहेछ र घुमिरहेको छ। यही घुमेको अवस्थाका आधारमा अब हाम्रो यो पृथ्वीको चाहिँ हामी बसेको स्थानबाट यो क्रान्तिवृत्तको कुन स्थानमा चाहिँ हाम्रो हुँदा यो क्रान्तिवृत्तको कुन स्थान हाम्रो उदय क्षितिजमा यसरी आइपुग्दाखेरि चाहिँ जन्म भएको छ, त्यही आधारलाई चाहिँ त्यो स्थानलाई नै अङ्कन गरेर त्यसैका आधारबाट यो एउटा चक्रै निर्माण गरिन्छ र त्यही चक्र निर्माण गरेर ग्रहहरू कहाँ छन्, अब यहाँ अहिले मानौँ मेषैमा यी ग्रहहरू बसेका छन्, चन्द्रमा भनौँ यो अवस्थामा जन्मिएको छ भने यो अवस्थामा चन्द्रमा यो सिंहमा आउने भयो, अलि अगाडि जाँदाखेरि कन्यामा आउने भयो, अथवा कुन समयमा कुन अवस्थामा जन्मेको छ त्यसका आधारमा नै ती ग्रहहरू पनि त्यसरी ती प्रत्येक कोठाहरूमा 12 कोठाहरूमा राखिन्छन्। यहाँ पनि 12वटै कोठाहरू छन्। यो परिकल्पना गरिएको यो भनेको चाहिँ क्रान्तिवृत्त हो भनौँ। यसलाई चाहिँ यहाँ सूर्य पनि यही वृत्तमा हिँडिरहेका हुन्छन् र यसैमा हामीले चाहिँ सूर्य हिँडिरहेको देख्दछौँ। यहाँ अन्य ग्रहहरू पनि छन्, अन्य ग्रहहरूको आफ्नो वृत्त छ, यो चाहिँ हिँड्ने आफ्नो वृत्त छ। अझ भनौँ यो हाम्रो वरिपरि नै ग्रहहरू पनि यसरी घुमिरहेका हुन्छन्, पृथ्वीको वरिपरि नै घुमिरहेको हामीले प्रत्यक्ष आकाशमा देख्न सक्दछौँ। तर अब यो क्रममा चाहिँ केही परिवर्तन हुन सक्छ। ग्रहहरू आफ्नो गतिका कारणले गर्दाखेरि कोही अगाडि कोही पछाडि निरन्तर भइरहेका हुन्छन् भने यहाँ चाहिँ चन्द्रमाको आफ्नो गति हुन्छ। चन्द्रमाको सबैभन्दा धेरै चाँडो गति भएको कारणले गर्दाखेरि चन्द्रमा अरू ग्रहहरूको तुलनामा एकदम छिटो घुम्छ, जसको तुलनामा सूर्य, बुध र शुक्र लगभग सँगसँगै घुमिरहेका हुन्छन् भने डेढ महिनामा मङ्गलले एक राशि पार गर्ने भएको कारणले गर्दाखेरि अलिकति पछाडि मङ्गल हुन्छन् भने अब बृहस्पति र शनिको एकदम न्यून गति भएको कारणले गर्दा अर्थात् भनौँ बृहस्पतिले वर्ष दिनमा एक राशि पार गर्छन्, त्यसै गरी 2.5 वर्षमा शनिले एक राशि पार गर्छन्। त्यो भएको कारणले गर्दा न्यून हिँडाइ हुन्छ, यो हिँड्ने क्रम निरन्तर चलिरहन्छ। यसकै आधारमा हाम्रा ग्रहहरूको अवस्थिति अङ्कन गरिएको छ। यसरी हाम्रो स्थानलाई केन्द्र मानेर यसरी यो वरिपरि यो प्रत्येक 30-30 डिग्रीको अन्तरमा यसरी कोणहरू निर्धारण गरिएको छ र 360 डिग्रीको एउटा यो चक्रको यहाँ निर्माण भएको छ। यही चक्र नै हाम्रो यसरी एकोणीय अवस्थामा यहाँ चाहिँ यसरी देखा पर्यो। यहाँ 12वटा कोठाहरू देखा परे र यसरी ग्रह हिँडे र यिनै 12वटा कोठालाई चाहिँ यो क्रममा यसरी यो हाम्रो आधुनिक क्रममा भनौँ पछिल्लो क्रममा चाहिँ यी 12वटा यसरी कोठाहरू बनाइयो। त्यसपछि यहाँ क्रमशः वृषबाट सुरु भयो भने वृषको लग्न बनाइयो र अब यही वृषबाट भनौँ, यो चाहिँ यो वृष लग्न चाहिँ यहाँ लग्न रह्यो। यो वृष लग्नमा वृष आइपुग्दाखेरि चाहिँ हाम्रो लग्न भयो र वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, मेष यसरी यो लग्नको क्रममा यहाँ आएका छन्। यो भन्नुको मतलब यो बच्चा जन्मिँदाखेरि क्रान्तिवृत्तको यो चाहिँ वृषको भाग चाहिँ हाम्रो पूर्वी उदय क्षितिजमा लागेको थियो, यस कारणले यो वृष लग्न हो भनेर हामीले बुझ्न सक्छौँ। यही कुरा नै जस्तो यहाँ हाम्रो वृष लग्न हुँदाखेरि जस्तो यो वृष भागमा हो, वृष भागमा हुँदाखेरि चाहिँ हाम्रो लग्न थियो, त्यस कारणले गर्दा हाम्रो वृष लग्न भयो भन्न सकिन्छ। त्यो चाहिँ जुन क्रान्तिवृत्तको जुन प्रदेश लागेको हुन्छ उदय क्षितिजमा सोही लग्न नै हुन्छ। यसरी त्यसपछि यहाँ ग्रहहरू निरन्तर यसैमा ग्रह हिँडिरहेका हुन्छन्। यसरी यो पृथ्वीलाई भनौँ हाम्रो जन्मस्थानलाई यसरी 0 डिग्री यो केन्द्र मानिन्छ र यसरी यो स्थानमा जति जुन बेला आइपुग्छ यो हाम्रो उदय क्षितिजमा जुन ग्रहको क्रम आइपुग्छ, जुन राशिको यो पालो आउँछ त्यही हाम्रो लग्न हुन्छ र त्यसैलाई आधार मानेर यी प्रत्येक कोठाहरू 12वटा कोठाहरू निर्धारण गरिन्छ। र यिनी 12वटा कोठामा भएका ग्रहहरू जस्तो ग्रह कहाँ छन्, कुन अवस्थामा छन्, सोही आधारमा जस्तो यहाँ ग्रह अब यो अवस्थामा छन्, यहाँ चन्द्रमा मीनमा छन्, मेषमा अरू ग्रहहरू यहाँ राखिएको छ अथवा यहाँ ग्रह परेका छन् भने सबै यहाँ मेषमा हुन्छन्। अरू ग्रहहरूको पनि यसरी सबै जहाँ जहाँ छन् त्यही त्यही ठाउँको उल्लेख गरेर हामीले यो कुण्डली तयार गरिएको हुन्छ। राहु र केतुको चाहिँ पिण्डीय अस्तित्व नभएको र यी पात भएकाले यो चन्द्रमा हिँड्ने बाटो र सूर्य हिँड्ने बाटोको जहाँ दुई ठाउँमा सम्पात हुन्छ त्यो सम्पात नै राहु र केतु हुन् र तिनीहरूको विपरीत गति हुन्छ सधैँ। त्यही कुरालाई चाहिँ यो चाहिँ गणितद्वारा मात्र निकालिन्छ, यो बिम्बीय रूपमा देखाउन मिल्दैन। र अन्य ग्रहहरूको भने यही अवस्थितिलाई नै अङ्कन गरेर नै हाम्रो कुण्डली तयार गरिएको हुन्छ। अझ भनौँ कुण्डलीमा भएका ग्रहहरू राखिएको कारण पनि यही ग्रह आकाशमा यी हिँडेकै र यो स्थानमा भएकै कारणले गर्दाखेरि जुन बिन्दुमा हुन्छन्, जुन राशिको भागमा पर्छन् त्यही राशिमा निर्धारण गरिन्छ र राखिन्छ। यसको वैज्ञानिक आधार भनौँ जहाँ जहाँ छन् हामीले सुरुमा यो स्थान कुन स्थानबाट हो, आफ्नो स्थानबाट यहाँ गणना गरिन्छ। गणना गरेपछि यहाँ हेरिन्छ र हेरेर यो गणना गरेको सही निर्कुल गरिसकेपछि स्पष्ट ग्रह बनाइसकेपछि त्यो ग्रहको स्थान निर्धारण गरेर त्यही स्थानमा ग्रह राखिन्छ। जस्तो यहाँ सु भनेर राखियो भने यहाँ यो सूर्य हुँदाखेरि यहाँ सु राखियो, यहाँ शुक्र थियो, यहाँ शुक्र छ भने यहाँ सु भनेर राखिन्छ, बुध राखिन्छ, यहाँ बृहस्पति राखिन्छ। जुन जहाँ छन् यहाँ चन्द्रमा राखिन्छ, जहाँ जहाँ छन् जुन कोठा जुन कोणीय अन्तरमा छन् त्यही कोणीय अन्तरमा। अब यहाँ के हुने भयो भन्दा यो स्थानबाट जति कोणीय अन्तरमा कुन कति कोणीय अन्तरमा कुन ग्रह छ त्यसका आधारमा फलादेश हुन्छ र यही नै हाम्रो वास्तवमा कुण्डली हो। कुण्डली भन्नु हाम्रो जन्मपत्रिका भन्नु नि हाम्रो जन्म स्थानबाट, जन्मस्थान र समयबाट आकाशमा रहेका ग्रहहरूको अवस्थितिको फोटोचित्र नै वास्तवमा के हो भने कुण्डली हो। यसरी प्राप्त हुने चक्रीय रूप नै वर्तमानको 12 कोठायुक्त कुण्डली हो। यसरी 12 वटाको राशि निर्धारण गर्नुका पछाडि सूर्यका 12 रश्मि रहेको र सूर्यले वर्षदिनमा 360 डिग्रीको एक चक्र पार गरेको कारण अन्तर्निहित रहेका छन्। यसरी राशियुक्त 12वटा कोठाको निर्धारण गरिसकेपछि कुन राशिको क्षेत्र अन्तर्गत कुन ग्रह हिँडिरहेका छन् भन्ने कुराको ज्ञान सर्वप्रथम गणितबाट गणना गरिन्छ। यसपछि आकाशमा तत्स्थानमा ग्रह छन् वा छैनन् भन्ने कुराको निर्कुल हुने गर्दछ। यसरी ग्रह कुन राशिको कति अंश कला विकलामा छन् सो पत्ता लगाएर सम्बन्धित राशिको स्थानमा उल्लेख गरिन्छ। यसरी ग्रह उल्लेख गर्नुको पछाडि पनि हाम्रो जन्मस्थानबाट आकाशमा रहेका ग्रहको कोणीय अन्तर नै उल्लेख रहेको हुन्छ।
अर्थात् भनौँ, हाम्रो जन्म समयमा हाम्रो जन्मस्थानबाट कति कोणीय अन्तरमा ग्रह छन् सोको अवस्थिति अङ्कन नै जन्मकुण्डलीमा उल्लेख गरिएको हुन्छ। जन्मस्थानबाट कति डिग्रीमा कुन ग्रह छ सोही कुराको उल्लेख नै कुण्डलीमा हुने गर्दछ। यसैले पनि ज्योतिषशास्त्रको वैज्ञानिक महत्ता दिनानुदिन बढ्दै गएको छ। यही लग्नकुण्डली नै हाम्रो चिनाको मूल आधार हो। यसमा पनि प्रथम लग्न अथवा उदय लग्न नै चिनाको केन्द्रबिन्दुमा रहन्छ। उक्त लग्न कुण्डलीमा भएका ग्रहहरूको अवस्थिति विश्लेषण गरी शुभाशुभ फलको आदेश पनि हुने गर्दछ। यसका साथसाथै कुन ग्रहको समय कति कालसम्म कस्तो अवस्थामा रहन्छ भन्ने कुराको चित्रण पनि चिना अर्थात् जन्मपत्रिकामा उल्लेख भएको हुन्छ। यसैका आधारमा हाम्रा यावत कुराहरूको विश्लेषण गरिन्छ। भौगोलिक कुनै अवस्थितिबाट आकाशीय ग्रह स्थितिको आधार अङ्कन गरी तयार पारिने चक्र विशेष नै वास्तवमा कुण्डली हो, जसले व्यक्तिको सम्पूर्ण खगोलीय एवं भूगोलीय अवस्थिति दर्शाइरहेको हुन्छ, जसको प्रयोग हामीले चिना वा जन्मपत्रिकाका रूपमा गरिरहेका हुन्छौँ र आफ्नो भूत, भविष्य र वर्तमानको बारेमा पनि जिज्ञासा राखिरहेका हुन्छौँ र ज्योतिषीय गुरुहरूबाट समाधान पनि लिइरहेका हुन्छौँ।
चिना एवं लग्नकुण्डलीमा हुने जन्मपत्रिकामा हुने कुण्डलीको शास्त्रीय रहस्यका बारेमा विशेष प्रस्तुति आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्याेतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा ज्योतिषसँग सम्बन्धित खोजमूलक विषयवस्तुहरू प्रस्तुत गर्नेछौँ। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तमान्।